यावत कुराहरूले हेर्दाखेरि यो घटना अत्यन्त के भन्दा मर्मभेदी घटना हो। एउटा देशको सुरक्षा अङ्गमा काम गर्ने सुबेदार मेजर जस्तो पदमा भएकी एउटा नारी होइन ईश्वरी भुजेललाई चाहिँ पटक पटक चाहिँ के भन्दा नेपाली ब्रो नामबाट चिनिएका कुमार थापाले पटक पटक चाहिँ यातना दिने, एकअर्कामा कटाक्ष हुने, मिडिया सञ्जालमा पनि विभिन्न खालका श्रीमान श्रीमतीका कुराहरू आउनुले चाहिँ र प्रहरीमा पनि पटक पटक गएर चाहिँ उजुरी दिएका कुराहरू र नसुनिएका कुराहरू, सेनाले स्वयं आफ्नो एउटा चाहिँ सदस्यलाई चाहिँ सुरक्षात्मक अनुभूति दिन नसकेका कुराहरू र समाजले पनि राम्रोसँग गाइडेन्स गरेर चाहिँ नेपाली ब्रो भन्ने व्यक्तिलाई चाहिँ के भन्दाखेरि सल्लाह सुझाव नदिएका कुराहरू, त्यसले गर्दा छरपष्ट र अराजक र अशान्ति र चाहिँ विवेकहीन समाजको पराकाष्ठाको उपज हो। यस्तो चाहिँ के भन्दा आफ्नो श्रीमती त्यस्ता बालबच्चा भएको एउटा सुन्दर जीवनलाई बिगार्ने नरपिचासको रूपमा एउटा पशुवत रूपमा चाहिँ एउटा जघन्य चाहिँ अपराध चाहिँ कुमार के भनौँ नेपाली ब्रोले गर्यो, अत्यन्त अक्षम्य अपराध पनि हो, पशुवत अपराध पनि हो। यस्ता अपराधमा संलग्न व्यक्तिहरूलाई no FIR, no inquiry, no investigation, no arrest, on the spot death पेनाल्टीको रूपमा अगाडि बढ्नुपर्छ, कानुन बन्नुपर्छ। जुन देशमा कडा कानुन हुन्छ त्यो देशमा समाज, परिवार, राष्ट्र पनि सुरक्षित हुन्छ। हाम्रो कानुन त के भन्दा नेताहरूको प्रयोगशाला भयो।
होइन, अब कस्तो कानुन लाग्ला त? जस्तो अहिले उहाँ लगायत केही व्यक्तिहरू उहाँको प्रेमिका भनिएकी छन्, उहाँहरू पनि अनुसन्धानको लागि तानिएका छन्।
होइन, कानुन त यस्तो होइन,
अब कस्तो कानुन लाग्ला नेपाली ब्रोलाई लगायत अन्यलाई छ छानबिन होला, तर उहाँहरूको आफन्तको आवाज चाहिँ फाँसीको हुनुपर्छ भनेको छ।
मूलत होइन,
कानुन संशोधन हुनु पर्यो, नेपालमा फाँसीको सजाय नेपाली ब्रोबाट लागू हुनु पर्यो भन्ने आवाज उठेको छ।
मूलत के छ भन्दाखेरि अहिले चाहिँ यो चाहिँ एउटा भाइटल इन्भेस्टिगेसन र जघन्य अपराध हो। एउटा चेलीको चाहिँ आत्माको शान्तिको लागि पनि चाहिँ हामीले चाहिँ हार्दिक संवेदना तथा चाहिँ हार्दिक चाहिँ श्रद्धाञ्जली पनि तपाईँको हाम्रो मिडियाबाट टक्राउन चाहन्छौँ। मूलत चाहिँ के भन्दा मृतकको चाहिँ आमाबाट चाहिँ एउटा हस्ताक्षर सङ्कलन कार्यक्रम पनि भएको अवस्था छ, त्यो सम्मानयोग्य पनि छ। जबसम्म यस्ता घटनामा हामीले त पटक पटक भन्दै आएको, बलात्कार गर्ने, भ्रष्टाचार गर्ने, देश दोहन गर्ने होइन, र यस्ता चाहिँ अपराधकर्मीहरूलाई के भन्दा फाँसीको व्यवस्था हुनुपर्छ। र यो चाहिँ कानुनको चाहिँ के भन्दा यो बलात्कारको, हत्या, हिंसाको कानुन चाहिँ एकदम फितलो भयो। यहाँ त चाहिँ के भन्दाखेरि पहिला पहिला राष्ट्रपतिको चाहिँ के भन्दा प्रजातन्त्र दिवस, विभिन्न दिवसको उपलक्ष्यमा पनि सेटिङ मिलाएर चाहिँ अपराधीलाई छोड्ने परम्परा पनि विद्यमान रहेको तपाईँले पाउनुभयो।